केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष संख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्या यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीजी, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र? त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझिसकेका कुराहरू
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ भन्ने भनिहाल्नु।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने
अहिले भर्खरै हामी हुँदैनौँ, नयाँ सत्ता समीकरणमा राजसभा सहभागी हुँदैन।
कुनै पनि हालतमा हुँदैन। रवि लामिछाने र तपाईँ बीचको टकराव पनि हो,
टकराव छैन। पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ। पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो होइन। अब म मेरा कुराहरूमा कहिलेकाहीँ अलिकति यस्तो तरिकाले नगरिदिएर अलिकति फरक तरिकाले गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू हो। परिणामको कुरामा विभेद भनौँ या विवाद होइन, प्रक्रियाको कुरामा कुराहरू हो। मेरो कुरा अब प्रक्रियामा धेरै, हामी धेरै प्रक्रियामुखी कता कता भयौँ कि क्या हो भन्ने कुराहरूको केही कुरामा त्यस्तो असहमति पनि होइन।
केही कुरामा असहमति छन्।
एउटा तरिकाले भनौँ आजसम्म केही कुरा अलिकति केही तरिका मिलाइदिएको भए हुन्थ्यो कि भन्ने उहाँको इच्छा हो।
हजुर, जस्तो यो पछिल्लो समय तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो पार्टी बिरामी छ भनेर, तर यो पार्टी बिरामी बनाउनुमा तपाईँको पनि प्रमुख हात छ भनेर केन्द्रीय सदस्य जो हुनुहुन्छ गणेश कार्की उहाँले राख्नु भएको छ नि त, त्यसको प्रमुख दोषी तपाईँ पनि हो।
एउटै मान्छे त होइन नि त, दुईटा मान्छे हो नि त। अनि त्यसमा अनि त्यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ जसले जे जे जहाँ जहाँ भन्नुभएको छ, कम्तीमा बाहिर मेरो सिग्नेचर सहित आएका जुन पत्र छ त्यो पत्र पढेर टिप्पणी गरिदिनु पर्छ।
समानुपातिक यो होइन, सिधा भन्नुपर्दाखेरि तपाईँमाथि लागेको गम्भीर आरोप यो गुरुमादेखि लिएर प्रेमिकालाई सांसद बनाएको सम्म आरोप तपाईँमाथि लागेको छ, के भन्न चाहनुहुन्छ?
ल मैले होइन पत्रमा मैले के भनेको छु होइन, त्यो मात्रै होइन, पत्रमा होइन तपाईँहरू जस्तो होइन, त्यो तपाईँलाई पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि सुन्नु सुन्नु होइन स्पष्ट होइन स्पष्ट जसलाई जे भन्न मन लाग्छ प्रश्नमा मैले बुझिसकेँ, तपाईँको मैले पढेको सुन्नु न।
तपाईँको केन्द्रीय सदस्यले लगाएको आरोप हामीले होइन, तपाईँले प्रेमिकालाई संघीय संसदको समानुपातिक सांसद बनाउनु भयो भन्ने आरोप छ।
पहिला कुरो के हो भन्दाखेरि असोज 3 गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज 3 गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको। तपाईँहरूलाई पनि त्यो बुझ्न सक्नुहुन्छ, राइट टु इन्फर्मेसन सूचनाको हक छ, त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर। असोज 3 गते बुझाएको, असोज 3 गते बुझाएको है निर्वाचन आयोगमा। चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको। उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर, 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर। अब मलाई आम जनताले भनिदिनु पर्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ? कमन लजिक लाउनुहोस् होइन। यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पर्यो नि त देशमा त। किनभने यो कुरा भने असोजमा डिस्कसन गर्नु पर्थेन नत्र 12वटा क्लस्टर 6वटा क्लस्टर जुन जुन भन्नुभएको छ असोजमा गरेर उहाँलाई 2 नम्बरमा राखेको भए भइहाल्थ्यो नि त। त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसै जेसुकै भए पनि भनेर छोड्ने। अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन। असोज 3 गते बन्द सूची गरेको यो तपाईँहरूले पनि भनिदिनु पर्यो। मैले भनेको कुराहरू कानुनको कुनै पनि तरिकाले बन्द सूची यदि असोज 3 गते 2 गते फेरि डेटमा ठ्याक्कै अलिकति तलमाथि होला, मैले असोज 3 गते किन संविधान दिवसको दिन अलिकति याद गरेँ जस्तो लाग्छ, त्यही दिन बुझाएको, त्यो बुझाएको दिनको डेटमा गरेपछि त्यसलाई बन्द सूची भन्ने हो कि होइन, त्यसपछि बन्द सूची परिवर्तन गर्न पाइन्थ्यो कि पाइँदैन थियो होइन, र त्यसपछि मङ्सिर 4 मा जाँदाखेरि त्यही बन्द सूचीमा गएको हो कि होइन, तपाईहरुले पनि अनुसन्धान गरेर जनताको सामु खुलस्त ल्याइदिनु पर्यो। जसले जे आरोप लगाएको छ त्यही आरोपमा मात्रै कुरा गर्न थाल्यो भने लोकतन्त्र बलियो हुँदैन, जनतामा भ्रम छरिन्छ र जनताले अन्तिममा चाहिँ यो पनि खराब रहेछ, ऊ पनि खराब रहेछ भनेर यो देशमा सारा नेतालाई खराब देखाउने, यो देशमा नैराश्यता फैलाउने।
यो व्यक्तिगत आक्षेप तपाईँमाथि लागेको छ नि सर जुन
मैले त भनिसकेँ त 2 नम्बर र 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, साधारण क्वेसन हो। 2 नम्बर जान्छ कि 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, त्यो क्वेसन हो एउटा क्वेसन। र त्यसपछि कुरो के हो भन्दाखेरि असोज 3 गते 2 नम्बर र 12 नम्बर चुनावपछि निर्णय गरेको होइन कि असोज 3 गते मङ्सिरमा चुनाव भएको, असोजमा निर्णय गरेको 2 नम्बर यो मान्छे, 12 नम्बर यो मान्छे, 15 नम्बर यो मान्छे भनेर असोजमा निर्णय गरेको। र असोजमा निर्णय गरेपछि मङ्सिरको चुनाव मङ्सिरसम्म त्यही कुरा ठिक। र त्यसपछि चाहिँ चुनावी परिणाम आइसकेपछि त ओहो यतिजना सांसद पो भएछ त के हो भनेर अनि त्यसको विरोध गर्ने, अनि त्यसपछि विधि प्रक्रिया पद्धति मिचेको उल्टो आरोप लगाउने, अनि अलिक हो कि क्या हो भनेर भन्ने कुराहरू, मेरो गर्लफ्रेन्डको कुराहरू के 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 कुराहरू सुने मैले। मेरो त मैले केन्द्रीय समितिको बैठकबाट निर्णय गरिदिनुहोस् न, मुकुल ढकालले बिहा गर्ने कि नगर्ने दिएँ त मैले। धन्यवाद।
सम्बन्ध चाहिँ के हो?